नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा ब्याङ्क वित्तीय संस्थाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ र पछिल्लो पटक ठुला वाणिज्य ब्याङ्कहरू पनि मर्ज भएर कारोबार सुरु गर्न थालेका छन् भने अरू ब्याङ्कहरूलाई पनि मर्ज गर्ने हतारो पनि छ, दबाब पनि छ। र ग्लोबल आइएमई ब्याङ्क जनता ब्याङ्कसँग मर्ज भएपछि देशकै ठुलो वाणिज्य ब्याङ्क बनेको छ कि ठुलो वाणिज्य ब्याङ्क बनिसकेपछि के कस्ता चुनौतीहरू छन् र के कस्ता सम्भावनाहरू पनि छन् भन्ने विषयमा नि हामी चर्चा गर्नेछौँ। र मर्जरमा गइसकेपछि कर्मचारी व्यवस्थापन, शाखाहरूको विस्तार, शाखा व्यवस्थापन र त्यसैगरी जनतासँग लिएर जाने सेवाहरूका बारेमा पनि फरक ढङ्गबाट जानुपर्ने ब्याङ्कको आफ्नो जिम्मेवारी पनि हुनसक्छ, चुनौती पनि थपिएको छ ब्याङ्कमाथि। र नेपालमा ठुला वाणिज्य ब्याङ्कहरू मर्ज भएपछि ती ब्याङ्कहरूले अब आगामी दिनमा कसरी ब्याङ्किङ सेवा जनतासम्म पुर्याउन सक्छन् भन्ने विषयमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र हामीसँग यस विषयमा ग्लोबल आइएमई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत परशुराम कुँवर छेत्री हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you,
सबैभन्दा अगाडि त मुलुकका दुई ठुला वाणिज्य ब्याङ्कहरू मर्ज भएर कारोबार गर्न सफल हुनुभएको छ, यसको लागि पनि तपाईँलाई बधाई पनि छ, शुभकामना पनि छ।
धन्यवाद।
तपाईँ आफैमा पनि अनुभवी ब्याङ्कर्स, लामो समय ब्याङ्किङ जीवनमा बिताउनु भएको छ। ठुला वाणिज्य ब्याङ्कहरूलाई मर्ज गर्न त गाह्रै भयो होला नि।
होइन, मर्ज गर्न त सजिलो भयो होइन। अब मर्ज पछाडिको व्यवस्थापन चाहिँ चुनौती हो, तर हामीलाई चाहिँ नि के चाहिँ सुविधा छ भने दुईवटा जुन ब्याङ्कहरू मर्ज भयो नि, त्यो दुइटै ब्याङ्कको लागि चाहिँ नि मर्जर भन्ने कुरा चाहिँ कुनै नयाँ सब विषय भएन। योभन्दा अगाडि नै मर्ज गरेका थिए। साबिकको जनताले पनि, जनता चाहिँ 7वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको कम्बिनेसन थियो भने साबिकको ग्लोबल आइएमई चाहिँ नि 10वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको कम्बिनेसन थियो। र अब अहिले जुन ग्लोबल आइएमई ब्याङ्क बनेको छ, यसको जो चाहिँ 18वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको कम्बिनेसन हो यो। अब त्यस हिसाबले चाहिँ यहाँ काम गर्ने कर्मचारी, यहाँ काम गर्ने व्यवस्थापन र यहाँका बोर्डलाई चाहिँ नि यो मर्जर चाहिँ अरूहरूको लागि त के के नै नयाँ चिजहरू होला, तर हामीहरूको लागि चाहिँ नि यो मर्जर चाहिँ त्यति नयाँ होइन। हामीलाई चाहिँ यो बिजनेस एज युजुअल हो। यो हामी अरू जसरी रुटिन बेसिसमा काम गर्छौँ त्यसरी नै रुटिन बेसिसमा गरेर यसलाई हामी त्यसरी नै सहज रूपमा सबैले चाहिँ लिएका चाहिँ छौँ। तर मर्जर भइसकेपछि केही न केही व्यवस्थापनका इस्युजहरू त आउँछन् नै, त्यो हामी व्यवस्थापन पोस्ट मर्जरका इस्युजहरू आउँछन्, त्यो हामीले सक्सेसफुल्ली चाहिँ नि व्यवस्थापन गर्न सके पनि सकेका चाहिँ छौँ। अब जस्तै
पोस्ट मर्जरमा तपाईँहरू जाँदै हुनुहुन्छ अहिले होइन, जस्तो यहाँले पनि भन्नुभयो 18वटा ब्याङ्क वित्तीय संस्थाहरू एकै ठाउँमा तपाईँहरू आएको अवस्था छ।
हो,
त्यसका सञ्चालक, बोर्डका सञ्चालकहरू अथवा भनौँ न ब्याङ्कका सिइओहरू सबैलाई मिलाउनु पऱ्यो नि त होइन। र त्यसका कर्मचारी व्यवस्थापन, उच्च कर्मचारी र विभिन्न तहका कर्मचारी, शाखाहरूको विस्तार व्यवस्थापन त चुनौतीपूर्ण छ नि त,
चुनौतीपूर्ण हो, तर हामीहरूको लागि त्यति मैले के भन्नु खोजिरहेको थिएँ भने हाम्रो लागि चाहिँ यो बानी बसिसक्यो, अब बानी परिसक्यो, अब यो बिजनेस एकदम युज टु भइसक्यौँ हामी होइन।
बानी परिसक्यो।
योभन्दा अगाडि पनि मर्ज भएको, योभन्दा अगाडि पनि मर्जरको व्यवस्थापन गरेको, अहिले पनि हामी व्यवस्थापन गर्दैछौँ र त्यो अनुसारमा हामी अनुभवी पनि चाहिँ छौँ होइन।
तर एउटा कुरा, तपाईँहरू ठुलो ब्याङ्क भइसकेपछि नागरिकको पनि केही अपेक्षा हुन्छ, राष्ट्रको पनि अपेक्षा हुन्छ, समाजको पनि अपेक्षा हुन्छ। अरू ब्याङ्क वित्तीय संस्था भनौँ न साना खालका अथवा मझौला खालकाको सेवा पनि उस्तै, तपाईँहरूले दिने सेवा पनि उस्तै भयो भने त मर्जर पछि पनि खासै फरक त भएन नि।
सही भन्नुभयो, यो हामीलाई त्यसको प्रेसर चाहिँ छ, किनभने हाम्रा सबै सरकारवालाहरूले हामीबाट चाहिँ नि स्वाभाविक रूपमा चाहिँ नि एक्सपेक्टेसन चाहिँ नि हाई राख्नु भएको चाहिँ छ र त्यो एक्सपेक्टेसन चाहिँ नि मिट गर्नुपर्ने होइन, त्यो एउटा चाहिँ नि चुनौतीपूर्ण काम हो। त्यो त्यसको लागि हामी लागि पनि परेका चाहिँ छौँ। हामीलाई के थाहा छ भने हामीले राम्रो काम गऱ्यौँ भने अरू ब्याङ्कहरूलाई पनि मर्जर गर्दाखेरि त राम्रो हुँदो रहेछ त भन्ने किसिमको म्यासेज जान्छ र त्यो कारणले उहाँलाई प्रेसर पनि पर्छ, आफूले पनि मर्जर गर्नुपर्छ भनेर। हामीले राम्रो काम गरेनौँ भनेदेखि मर्जर गरेर त कहाँ राम्रो भएर उहाँहरूको भन्ने खालको फेरि नराम्रो मेसेज जान्छ। सो फ्युचरमा
यसको मतलब दबाब पनि छ, अवसर पनि छ।
दबाब डेफिनेटली चाहिँ छ, अवसर त पक्कै हुने भयो। ठुलो भइसकेपछि ठुल्ठुला प्रोजेक्टहरूमा हामी एक्लैले लगानी गर्न चाहिँ सक्छौँ। अब अहिले वैदेशिक लगानी होइन, विदेशबाट ऋण ल्याउने भन्ने कुराहरू आइरहेछ। साना साना कम्पनीहरूलाई भन्दा ठुला ठुला कम्पनीहरूलाई चाहिँ नि बार्गेनिङ पावर अलिकति हायर हुन्छ। अपर्च्युनिटी त पक्कै पनि अपर्च्युनिटीहरू चाहिँ हुन्छन्, तर एट the same time हामीलाई त्यो प्रेसर होइन कि चाहिँ नि सबै सरोकारवालाहरूको जुन एक्सपेक्टेसन मिट गर्ने जुन कुराहरू छ त्यो प्रेसर चाहिँ नि हामीमा चाहिँ छ। तर प्रेसरमै प्रोडक्टिभिटी बढ्ने हो होइन, र हामी चाहिँ नि ढुक्क चाहिँ छौँ कि चाहिँ नि हामी हाम्रा सरकारवालाहरूको एक्सपेक्टेसन चाहिँ मिट गर्न चाहिँ सक्ने छौँ।
निश्चित रूपमा ठुलो ब्याङ्क भएपछि दबाब पनि छ, अवसर पनि छ।
हो।
तर अहिले अर्थशास्त्रीहरू के भनिरहेका छन् भने कर्जा विस्तार हुन सकिरहेको छैन। कृषिमा होला, उद्योगमा होला अथवा जलस्रोतमा होला र अन्य उत्पादनमूलक क्षेत्रमा कर्जा विस्तार हुन सकेन र खालि कर्पोरेट क्षेत्र भनेर अथवा व्यापारमा ट्रेडिङमा बढी चाहिँ कर्जा गइरहेको अवस्था छ भन्ने गुनासो अर्थशास्त्रीको पनि छ, देखिन्छ पनि त्यस्तै।
अब यो हरेक वर्ष चाहिँ नि क्रेडिट डिमान्ड भ्वात्तै बढ्ने त होइन, होइन। असारबाट यता, असार मसान्तदेखि यता चाहिँ नि डिमान्ड, कर्जाको डिमान्ड चाहिँ नि 5% र डिपोजिट चाहिँ 3-3.5%ले चाहिँ नि बढ्या चाहिँ छ। धेरै डिपोजिट पनि धेरै बढेको छैन, लोन पनि धेरै बढेको छैन। अब हामीले अखबारमा पनि पढिरहेका चाहिँ छौँ, इम्पोर्ट पनि घटिरहेको चाहिँ छ, राजस्व पनि परिचालन कमै भएको छ, विकास खर्च पनि तपाईँको जम्मा 5 महिना 9% भएको भन्ने चाहिँ तपाईँहरूले नै प्रसारण गरिराख्नु भएको चाहिँ छ। यो 5 महिना चाहिँ त्यति सन्तोषजनक चाहिँ नि समष्टिगत रूपमा चाहिँ भएन, तर यर अन यर होइन, अघिल्लो वर्षको र यो वर्ष, अघिल्लो वर्षको कार्तिक मङ्सिर महिनाबाट यो वर्षको मङ्सिर महिनासँग कम्पेयर गर्यो भने 15, 16, 16, 17%ले होइन चाहिँ नि डिपोजिट पनि बढ्ने, लोन पनि बढ्ने, 17%ले चाहिँ नि डिपोजिट बढ्ने, 15%ले चाहिँ नि लोन बढ्ने भएको चाहिँ गरेका चाहिँ छ। हुन त हाम्रो मोनिटरी टार्गेट चाहिँ नि 20-22%को कति छ क्यारे, त्योभन्दा त कमै हो यो, तर चाहिँ नि यर अन यरमा चाहिँ बेटर छ। तर असारदेखि यता चाहिँ हाम्रो अलिकति कम छ र यो चाहिँ हरेक क्षेत्रमा चाहिँ नि कम भइरहेछ। यसको विभिन्न कारणहरू चाहिँ छन्। अब एउटा कारण चाहिँ नि यो खास गरेर एसएमई सेक्टरमा साना मझौला सेक्टरमा अहिले चाहिँ नि के व्यवस्थापन राष्ट्र ब्याङ्कले र सरकारले के इन्ट्रोड्युस गरेको छ भने ब्याङ्क कहाँ लोन रिन्यू गर्न आउँदाखेरि अथवा ब्याङ्क कहाँ कर्जा लिन जानुभन्दा अगाडि सबैभन्दा पहिला उहाँहरूले 74-75 को चाहिँ नि अडिटेड ब्यालेन्स सिटको डाटाहरू चाहिँ नि अनलाइनमा हाल्नु पर्यो ट्याक्समा।
साना मझौला क्षेत्रमा।
75-76को सकिन्छ भने अडिटेड, होइन भने प्रोभिजनल ब्यालेन्स सिट चाहिँ नि नाफा नोक्सानहरू हाल्नु पर्यो। 76-77को चाहिँ नि प्रोजेक्सन हाल्नु पर्यो त्यो अनलाइनमा। त्यो हालिसकेपछि त्यसको सबमिसन नम्बर लिएर सम्बन्धित ब्याङ्कमा जानु पर्यो, अनि सम्बन्धित ब्याङ्कमा बल्ल हामीले लोन स्याङ्सन गर्ने हो। अनि लोन स्याङ्सन गरेर अनि त्यो हामीले फेरि त्यो अनलाइनमा त्यो ट्याक्समा चाहिँ नि ल उहाँलाई हामी यति लोन स्याङ्सन गऱ्यौँ है भनेर हामीले भरेर अनि त्यो ट्याक्समा जान्छ। यसले अलिकति सशङ्का चाहिँ नि बोरोवरहरूमा अलिकति सशङ्का चाहिँ नि आशङ्कित चाहिँ नि यो ट्याक्सको कुरामा यो के हुने हो, कसो हुने हो होइन। यो जस्तो कि 76-77मा मेरो व्यापार यति हुन्छ, मेरो नाफा यति हुन्छ भनेर अनुमान गर्नुपर्ने पनि छ नि त त्यहाँ, अनि भोलि अनुमान अनुसार नहुन पनि सक्छ होइन।
हजुर, म सर अर्को एउटा प्रश्न सोधिहालेँ।
अब यसैमा चाहिँ केही ट्याक्सको समस्या हुने हो कि भन्ने किसिमको एउटा आशंकाले गर्दाखेरि पनि स्लो डाउन चाहिँ नि डिमान्ड चाहिँ नि स्लो डाउन भएको चाहिँ छ। त्यो एउटा कारण हो, त्यो मात्रै कारण चाहिँ होइन।
यहाँहरू लामो समय ब्याङ्किङ जीवनमा बिताउनु भएको छ, सधैँ ब्याङ्क र उद्यमी व्यवसायको जुहारी चलिरहेको छ। विगतमा नि प्रधानमन्त्रीसम्म यो जुहारी नै गयो होइन कि ब्याजदर महँगो भयो, धेरै ब्याजदर भयो, ब्याङ्कहरूले मिलेर ब्याजदर बढाए भन्ने गुनासो निजी क्षेत्रको छ, उद्योग व्यवसायहरूको। यहाँहरूको चाहिँ होइन भन्नुहुन्छ। भनेपछि ब्याजदर अब ठुलो ब्याङ्क भएपछि ब्याजदर घटाउनु पर्ने पनि एउटा दायित्व जिम्मेवारी होला।
अब दुईवटा यसमा तपाईँको क्वेसनमा दुईवटा पाटा छन्। एउटा त ब्याङ्कहरूले नाफा बढी कमाए अथवा ब्याज दिएर लिए भनेर भन्ने कुराहरू आएछ। तपाईँको नेट प्रफिटको कुरा गर्नुभयो भने फर्स्ट क्वार्टरमा कमर्सियल ब्याङ्क्सहरूको नेट प्रफिट अघिल्लो वर्षको फर्स्ट क्वार्टरको तुलनामा जम्मा बढेको चाहिँ 6%ले हो। तपाईँको अपरेटिङ प्रफिट त अझ नगण्य पर्सेन्टले मात्रै बढेको चाहिँ छ, नगण्य पर्सेन्टले मात्रै बढेको छ। ब्याङ्कहरूलाई यति आलोचना गरियो, यति आलोचना गरियो, अहिले ब्याङ्कहरूको प्रफिट चाहिँ नि घटिरहेको चाहिँ छ।
तर ब्याङ्कको ब्यालेन्स सिटमा त बढाएकै देखिन्छ।
मलाई लाग्छ होइन, त्यही त मैले भने नि अघिल्लो वर्षको तुलनामा जम्मा 6%ले बढेको नेट प्रफिट त्यो पनि प्रोभिजन राइट ब्याक गरेको कारणले हो।
अब 1% के अरे तपाईँको अपरेटिङ प्रफिटमा हेर्नु हो भने जम्मा करिब करिब 1%ले मात्रै चाहिँ बढाएको छ। यो फर्स्ट क्वार्टरको कुराहरू, अघिल्लो वर्षको फर्स्ट क्वार्टर र यो वर्षको फर्स्ट क्वार्टर। र मलाई मेरो गट फिलिङ चाहिँ के छ भने यो 6 महिनामा जब पुसको ब्यालेन्स सिट आउँछ र पोहोरको पुसको ब्यालेन्स सिटको आधारमा होइन, पोहोरको पुसको आधारमा चाहिँ नि प्रफिट चाहिँ नि अझ त्यति धेरै ग्रोथ हुन्छ जस्तो लाग्दैन। जबकि ब्याङ्कहरूको चाहिँ नि नेटवर्थ चाहिँ बढाएको छ। हामीले कमाएको नाफाको मिनिमम 20% चाहिँ जेनरल रिजर्भमा छुट्याउनुपर्छ मिनिमम।
तर उद्योगिक व्यापारीहरूले के भन्छन् भने हाम्रो पैसाले ब्याङ्कहरू चाहिँ मोटाए, कमाए, धेरै ब्याङ्कहरूले कमाएका छन्, हाम्रो उद्योग धन्दा चाहिँ चौपट छ होइन, चाहिँ कर्जा चाहिँ एकदम महँगो भयो, हाम्रो चाहिँ कोलाटल लिनुहुन्छ, उहाँले राख्नुहुन्छ, थिचाउनुहुन्छ भन्ने गुनासो ठुला व्यापारीहरूको पनि छ।
अनि होइन भन्न त जे भन्दै नि भयो नि होइन, आँकडा हुनु पऱ्यो नि, डाटा हुनु पऱ्यो नि होइन, डाटा हेर्नु पऱ्यो। डाटा चाहिँ हामीले के हेऱ्यौँ, मैले अघि नै भने फर्स्ट क्वार्टरमा प्रफिट बढाएको छैन, प्रफिट घटिरहेको चाहिँ छ ब्याङ्कहरूको, मैले त्यो भनिरहेको चाहिँ छु। अनि के अरे हामीहरू त ट्रान्सपेरेन्ट चाहिँ छौँ, उहाँहरू पनि पब्लिकमा आएर चाहिँ देखाइदिनु भए हुन्छ होइन। त्यस कारण त्यो कसले के भन्यो भनेर भन्नुभन्दा पनि फ्याक्ट के हो भने फर्स्ट क्वार्टरमा ब्याङ्कहरूको प्रफिट मलाई लाग्छ in the history of the Nepali banking यति लोएस्ट प्रफिट ग्रोथ चाहिँ नि कहिले भएको थियो जस्तो मलाई लाग्दैन है, यति चाहिँ कम भएको चाहिँ छ।
निजी क्षेत्रले आफ्नो ब्यालेन्स अथवा आफ्नो चाहिँ कारोबार पारदर्शी गर्न सक्नु पर्यो भन्ने कुरा आयो।
मेरो विचारमा चाहिँ नि फ्याक्ट्स हेर्नु पर्यो, फ्याक्ट्स धेरै एक्सेसिभ प्रफिट चाहिँ छैन। जुन हिसाबले हाम्रो क्यापिटल बढेको चाहिँ छ होइन, मैले भने नि तपाईँलाई 20% चाहिँ तपाईँको जेनरल रिजर्भ बढाएको चाहिँ छ, अनि बोनस सेयर्सहरू बढाइएको छ, पेडअप क्यापिटलै बढेको छ। त्यसको तुलनामा जुन एमाउन्ट अफ प्रफिट हाम्रो भएको चाहिँ छ त्यो चाहिँ नि एकदमै कम ग्रोथ भएको छ। पुस महिनामा मेरो विचारमा त्यो अझै कम हुने चाहिँ कम हुँदै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँको सेकेन्ड पार्ट हो।
अब म यहाँमै आएँ, फेरि प्रश्नहरू धेरै छन्। उत्पादनमूलक क्षेत्रमा कर्जा विस्तार हुन सकेन भन्ने पनि छ। यहाँहरू ठुलो ब्याङ्क भइसक्नु भएको छ, कृषिमा, उद्योगमा अथवा उत्पादनमूलक क्षेत्रमा जानुपर्ने एउटा अवस्था पनि छ, बाध्यता पनि छ होइन।
अब हामीहरूको ब्याङ्कको कुरा गर्नुहुन्छ भनेदेखि त हामीहरू सबै प्रोडक्टिभ सेक्टरको लगानीमा जे जति लगानी गर्ने भनेको छ राष्ट्र ब्याङ्कले 25% भनेको छ, हाम्रो त त्योभन्दा बढी नै हाम्रो लगानी छ। राष्ट्र ब्याङ्कले 10% लगानी गर्ने भनेको छ कृषि क्षेत्रमा, हाम्रो 11% बढी चाहिँ छ, भन्दा बढी चाहिँ हाम्रो लगानी छ। तर हामी त्यो राष्ट्र ब्याङ्कले 10% भनेको छ, म त्यही 10% मात्रै लगानी गर्छौँ, त्यही 11% मात्रै लगानी गर्छौँ भनेर होइन कि हाम्रो यत्रो 300वटा शाखा भइसकेपछि गाउँ गाउँमा चाहिँ हामी भइसकेपछि गाउँका किसानहरूसँगै लाई नै हामीले फाइनेन्स गर्ने, हामी फाइनेन्स अझ बढाउँदै जान्छौँ। र यसको लागि हामीले कृषिको लागि एउटा छुट्टै डिपार्टमेन्ट पनि खोलेका छौँ। यो अहिले मर्जरहरू हामीले भइसकेपछि त्यसलाई म्यानिङ पनि त्यसरी नै गरिरहेछौँ र हामी त्यसरी नै अगाडि बढ्ने चाहिँ नि कुरा गरिरहेछौँ। हामीलाई थाहा छ गाउँको जनताहरूको क्रय शक्ति बढेन होइन, ग्रामीण अर्थतन्त्र चाहिँ हाम्रो डेभलप भएन, ग्रामीण नागरिकहरूको पर्चेसिङ पावर बढेन भने हामीले फाइनेन्स गर्ने ठुल्ठुला कम्पनीहरूले उत्पादन गरेको सामान खरिद गर्न सक्ने पनि हुँदैनन् उहाँहरू। त्यस कारण हामीलाई त्यो थाहा छ, हामी त्यो गर्छौँ। र समस्या के हो भने संसारभरिकै ब्याङ्कहरूले एउटै कुरो के खोज्छ भने मैले लोन दिइसकेपछि मेरो साउ ब्याज चाहिँ नि टाइमली तिरोस्, हामीले खोज्ने भनेको त्यो हो होइन। अब त्यो हामीले प्रशिक्षण पनि गर्नुपर्ने छ हाम्रा ग्राहकहरूलाई, खास गरेर साना र मझौला ग्राहकहरूलाई चाहिँ नि खालि एउटा निवेदन लेखेर चाहिँ मलाई 10 लाख रुपियाँ दिनुहोस्, मलाई 5 लाख रुपियाँ लोन दिनुभन्दा पनि स्किम, म यो काम गर्छु, यो काम गर्नलाई मलाई यति पैसा चाहिन्छ, यति पैसा चाहिँ म आफै हाल्छु, यति पैसा ब्याङ्कले हालिदिनु पर्यो, अनि त्यसो भएपछि चाहिँ नि मैले वर्षमा यति आम्दानी गर्छु होइन, यति खर्च गर्छु र यति मेरो बचत हुन्छ, त्यो बचतले चाहिँ तपाईँको चाहिँ 3 वर्ष 5 वर्षमा तपाईँको लोन तिर्न सक्छु भन्ने खालको स्किम बनाउनु, हामीलाई त त्यस्तो स्किम चाहिन्छ। त्यो स्किम तपाईँहरूले बनाएर हामीलाई दिनुहोस् भन्ने खालको हामीले त्यो प्रशिक्षण त्यो चाहिँ हामीले गर्न बाँकी छ।
जस्तो अहिले ठुलो सङ्ख्यामा युवाहरू बाहिर छन् कामको लागि, रोजगारीको लागि होइन, त्यहाँबाट रेमिटेन्स भित्रिएको छ। त्यो रेमिटेन्स पनि सही रूपमा सदुपयोग भएन, उत्पादनमूलक क्षेत्रमा जान सकेन भन्ने एउटा कुरा छ। अनि कोलाटल मागियो, त्यो चाहिँ नयाँ उद्योगीहरूसँग, नयाँ व्यवसायीहरूसँग, युवाहरूसँग जसको कोलाटलै छैन होइन, काम गर्ने इच्छा शक्ति छ तर कोलाटल छैन। ब्याङ्कहरूले कोलाटल बिना पनि त्यस्तो उत्पादनमूलक क्षेत्रमा लगानी गरेको अवस्था देखिँदैन सर।
यसमा दुईवटा पाटो छ। एउटा त हामीले कोलाटरल माग्नको कारण चाहिँ त्यो हाम्रो सेकेन्ड वे आउट हो होइन, सर्वसाधारण जनताको पैसा हो होइन, सर्वसाधारण जनताको पैसा नासोको रूपमा हामी कहाँ छ, र हामीले सुरक्षित रूपमा हामीले ऋण दिनुपर्छ र ऋण दिँदाखेरि हैन, सुरक्षित रूपमा चाहिँ ऋण दिँदाखेरि चाहिँ नि त्यो पैसा के अरे डुब्यो भने हैन, डिपोजिटरको पैसा फिर्ता पनि दिन सकिँदैन, डिपोजिटरलाई हामीले लोन दिन पनि सक्दैनौँ। वान। दोस्रो कुरो चाहिँ नि यत्रो कोलाटरल रुपियाँ लिएर लोन लिँदाखेरि पनि पैसा उठाउन गाह्रो छ। तपाईँले पत्रपत्रिकामा हेर्नुहोस् त, कतिवटा ब्याङ्कहरूको चाहिँ लिलामको सूचना निस्केको हुन्छ। कोलाटरल हुँदाखेरि पनि, कोलाटरल लिएर लोन दिँदाखेरि पनि हाम्रो लोन नतिरेको स्थिति, एनपिए बढेको स्थिति चाहिँ छ दोस्रो। तर तेस्रो, तर तपाईँले भनेको सही हो, गोइङ फरवर्ड हामी बिस्तारै बिस्तारै यो कोलाटरल मोडलभन्दा पनि क्यास फ्लो मोडलमै जाने हो, रिपेमेन्ट क्यापासिटीको मोडलमै जाने हो हैन। तर त्यसको लागि के हुनु पर्यो भने, त्यसको लागि चाहिँ के हुनु पर्यो भने हाम्रो इकोनोमी पारदर्शी हुनु पर्यो, भन्नु सक्नु पर्यो हैन।
किनभने त्यो नयाँ उद्यमीहरूले मौका पाएनन्।
मैले चाहिँ नि हरेक वर्ष मेरो व्यापार बढाएको छ, हरेक वर्ष मेरो प्रफिट बढाएको छ, हरेक वर्ष मैले इन्कम ट्याक्स तिरेको चाहिँ छु, तपाईँ मेरो ब्यालेन्स सिट हेरेर लोन दिनुहोस् भनेर भन्ने हुनु पर्यो। त्यो भएपछि तपाईँलाई थप लोन दिँदाखेरि चाहिँ मलाई थप कोलाटरल ल्याउनुहोस् भनेर नभनौँला, सुरुमा चाहिँ म अलिअलि कोलाटरल लिउँला, तर पछि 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 चाहिँ नगर। तर त्यसको लागि तपाईँ पारदर्शी हुनु पर्यो। तपाईँ पारदर्शी हुनु भएन होइन, तपाईँ नाफा चाहिँ धेरै कमाउनु भएको छ, व्यक्तिगत बोलचालमा कुरा गर्दाखेरि त मैले त कमाउनु त करोडौँ कमाएको नि, देखाउनु पो कम देखाएको भनेर भन्नुहुन्छ होइन। अनि मैले अनि कोलाटरल पनि नलिकन गऱ्यो दिएँ भनेदेखि र भोलि चाहिँ तपाईँले लोन तिर्दिनु भएन भनेदेखि त मैले तपाईँलाई समात्ने ठाउँ हुँदैन। त्यस कारणले यो पारदर्शितामा काम चाहिँ भइरहेछ, पारदर्शी भएका पनि छन् बिजनेसेसहरू। र अब अहिले मैले अघि पनि भने तपाईँलाई, सरकारले चाहिँ नि इभन स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरूलाई पनि तपाईँहरू ट्याक्समा यो डकुमेन्ट्सहरू हालिदिनुहोस् होइन, यो डकुमेन्ट्स हाल्नुहोस् भनेर चाहिँ भनिएको चाहिँ छ।
जस्तो यहाँले भन्नुभएको विषय आफैमा पनि ठिक हो, ठुला व्यापारीहरूको हकमा अथवा जो उद्योग व्यापारमा संलग्न छन् उहाँहरूको त्यो किसिम पारदर्शिताको बारेमा यहाँले प्रश्न गर्नुभयो।
आउँदा दिनहरूमा यो पारदर्शी चाहिँ हुँदै जान्छ
तर युवा जो बाहिर विदेशमा बसेर भनौँ न दुःख गरेर कमाएका छन्, उनले देशभित्रै फर्केर कृषि उद्यम अथवा कुनै चाहिँ यहाँले भन्नुभयो साना मझौलामा काम गर्न खोजेका छन् भने उनीहरूलाई चाहिँ भनौँ स्थानीय तहको सिफारिसमा अथवा नगरपालिका गाउँपालिकाको सिफारिसमा केही आधारमा दिन सकिन्छ होला नि त।
होइन। त्यो स्किमहरू छ, सरकारले स्किम एनाउन्स गरेको चाहिँ छ। हामीले क्रेडिट ग्यारेन्टी गरेर लोन दिने व्यवस्था पनि भएको छ र त्यसको प्रिमियमहरू गभर्मेन्टले पिकअप गर्ने कुराहरू पनि चाहिँ छ, त्यसको मेकानिजमहरू चाहिँ छन्। तर मैले अघि भने जस्तो चाहिँ नि हामीले फाइनेन्स पनि गरेका छौँ, फाइनेन्स नभएको होइन, पटक्कै फाइनेन्स नभएको पनि होइन। अनि तपाईँले सरकारले यो स्किम आयो, स्किम आउने बित्तिकै वार चाहिँ लोन जाने पनि होइन नि त होइन। मान्छेहरूले कुरो बुझ्नु पऱ्यो, हामीले बुझाउनु पऱ्यो, किन हामी कन्भिन्स हुनु पऱ्यो कि चाहिँ नि उहाँले यो जुन व्यापार गर्ने भन्नु आएको छ यो व्यापार उहाँको सफल हुन्छ र उहाँले लोन तिर्न सक्नुहुन्छ भन्ने कुरा उहाँ पनि कन्भिन्स हुनु पऱ्यो, हामी पनि कन्भिन्स हुनु पऱ्यो। होइन भने उहाँ पनि डुब्नुहुन्छ, हामी पनि डुब्छौँ।
अर्को एउटा प्रश्न, अहिले ठुला ब्याङ्कहरूको पनि कर्जा विस्तार भएको देखिँदैन, लोन जति फ्लो हुनुपर्ने त्यो भएको देखिँदैन सर, खास कारण के त?
मैले अघि नै भने यसमा दुई तिनवटा कारण, एउटा त इकोनोमीमा स्लो डाउन चाहिँ भएको छ है, इकोनोमीमा अलिकति स्लो डाउन चाहिँ भएको छ, डेटाहरूले नै भनिरहेको छ होइन।
भनेपछि अर्थतन्त्र खस्किँदै गएको हो,
रेभिन्यू परिचालन त्यति आशा गरे अनुसार परिचालन भएको छैन, तपाईँको चाहिँ नि इम्पोर्ट चाहिँ नि घटेको चाहिँ छ, तपाईँको विकास खर्च पनि त्यति हुन चाहिँ सकेको चाहिँ छैन। त्यो ट्याक्सको आशंका पनि चाहिँ कारणले गर्दाखेरि पनि कतिपय मान्छेहरू चाहिँ नि बरु काम कमै गरौँ, यो ट्याक्सको झमेलामा चाहिँ गएर ब्याङ्कको लोन लिएर ट्याक्सको झमेलामा चाहिँ नजाउँ भन्ने कतिजनाको आशंका पनि हामीले पाइरहेका चाहिँ छौँ। र अब अहिले फेरि केही मान्छेहरू चाहिँ नि यो ब्याङ्किङ कसुर मुद्दाहरूमा चाहिँ नि थुनथान एकदम धरपकड हुने भएको कारणले गर्दाखेरि मान्छेहरूमा त्यो विश्वास, किन त्यो डराउने, ब्याङ्कमै पनि होइन काम गर्न पनि अलिकति डराउने, यस्ता खालका यी विभिन्न कारण, एउटा मात्र फ्याक्टर होइन, धेरै फ्याक्टरहरूले ले चाहिँ असर गरिरहेको छ।
भनेपछि लगानीकर्ताहरू पनि
तर मेन फ्याक्टर चाहिँ इकोनोमी स्लो डाउन भएकै कारण हो यो चाहिँ
जस्तो हामीले अर्थतन्त्रमा जुन खालको आर्थिक वृद्धिको लक्ष्य लिएका छौँ, यहाँले भन्नुभयो विकास खर्च अगाडि बढ्न सकेन होइन, जसमा पुँजीगत खर्च भइरहेको अवस्था होइन, आयात घटेको छ, निर्यात खास बढ्न सकिरहेको छैन, राजस्व राम्रोसँग परिचालन हुन सकिरहेको अवस्था होइन, अर्थतन्त्र चाहिँ यथा जुन रूपमा चाहिँ अगाडि गति लिनुपर्ने हो त्यो गति लिन सकेन भन्नुभयो। एउटा चाहिँ अनुभवी मौद्रिक अर्थशास्त्री ब्याङ्कर्सको नाताले भन्नुपर्दा यो आधारमा अहिले भइरहेका मर्जमा गइरहेका ब्याङ्कहरूले कसरी आफ्नो कारोबार गर्न सक्छन्, धान्न सक्छन् त?
होइन। अब के अरे यो सामान्य एउटा अर्ग्यानिक ग्रोथ भन्छन् नि, अर्ग्यानिक ग्रोथहरू त अलिअलि त भइहाल्छन् नै होइन, अलिअलि ग्रोथ हाम्रो पनि भएको चाहिँ छ र ग्रोथ राम्रो गर्ने ब्याङ्कहरूमै पर्छौँ हामी यो 4-5 महिनामा चाहिँ नि। अलिअलि अर्ग्यानिक ग्रोथ त हुन्छन् नै, तर अब भाँडोमै छैन, होइन, इकोनोमीमा खासै धेरै चाहिँ नि ग्रोथ हुन सकिरहेको छैन भने हामीले पनि धुमधाम ग्रोथ गर्न सक्ने होइन। त्यसले असर हामीलाई पनि असर गर्छ, चाहे ठुलो ब्याङ्क हुन् चाहे सानो ब्याङ्क हुन्, अलिअलि त असर त डेफिनेटली असर चाहिँ पर्छ। खालि कम सानो ब्याङ्कलाई अलिक बढी असर गर्ला, ठुलो ब्याङ्कलाई अलिक कम असर गर्ला भन्ने मात्रै हो, असर त सबैलाई पर्छ
यहाँले सर अहिले केही कुरा साङ्केतिक कुरा पनि गर्नुभएको छ, जसरी लगानीकर्ता स्वस्फूर्त रूपमा आउनुपर्ने हो, निष्क्रिय रहेको देखिन्छ, क्यापिटल परिचालन हुन सकेन अथवा ब्याङ्कमा होल्ड भयो अथवा आफैसँग निष्क्रिय रूपमा रह्यो अथवा सुनचाँदी गरगहनाको रूपमा रह्यो, केमा रह्यो, होइन, त्यो एउटा कुरा भयो। अर्को कुरा ब्याङ्किङ क्षेत्र पनि असुरक्षित रहने, थ्रेट बेला बखतमा हुने अथवा प्रविधिगत समस्या होला अथवा ब्याङ्किङ क्षेत्रको अनियमितता, आर्थिक क्षेत्रसँग जोडिएका स्वशासनसँग जोडिएका घटनाहरू पनि पटक पटक उठिरहेका छन्। ब्याङ्कर्सहरूमाथि पनि एउटा आरोप लाञ्छनाहरू लागिरहेको अवस्था पनि छ। यो सबैलाई समस्या, जुन समस्या समाधानको रूपमा अगाडि बढ्नुपर्ने त अवस्था छ नि त।
होइन। अब यो सजिलो छ नि त, कसैको टाउकामा लगेर हालिदिनलाई, केही पनि समस्या हुने बित्तिकै लगेर कसैको समस्या टाउकामा लगेर हालिदिएपछि भइहाल्यो होइन। तर अब यो जुन फ्रडको कुराहरू गर्नुभयो तपाईँले होइन, यो फ्रड चाहिँ नि संसारकै ब्याङ्कहरू र संसारकै सरकार, संसारकै रेगुलेटर अथवा भनौँ त्यहाँको सेन्ट्रल ब्याङ्कहरूलाई चाहिँ टाउको दुखाइको कुरा भइरहेछ। हरेक वर्ष यो फ्रड चाहिँ नि बढिरहेछ, डिजिटल फ्रड पनि र अन्य फ्रडहरू पनि बढिरहेको छ। आज म एउटा आर्टिकल पढ्दै थिएँ बिहान कि चाहिँ नि यत्रो डिजिटल चाहिँ नि टेक्नोलोजीमा गएको छ, तर पनि करेन्सी इन सर्कुलेसन इभन अमेरिकाको पनि बढिरहेको छ भन्ने चाहिँ नि म पढ्दै थिएँ। र त्यो कारण चाहिँ त्यो फ्रडवालाहरूले चाहिँ त्यो पैसा राखिरहेका चाहिँ छन्, क्यास पैसा राखिरहेका छन् भन्ने चाहिँ मैले पढ्दै थिएँ आज आर्टिकल। यो संसारको लागि नै चाहिँ नि यो टाउको दुखाइको कुरा चाहिँ भएको छ र हाम्रो देशमा पनि लास्ट 2-3 इयर्सदेखि चाहिँ नि यो आइरहेछ। कि अस्ति भर्खरै एटिएम केसेसहरू पनि आयो, ठगीहरू आइरहेछन् छन् है।
ब्याङ्किङ ठगीहरू भयो, एटिएममा भइरहेछ, एटिएम काउन्टरबाट पैसा चोर्ने निकाल्ने, होइन।
हो हो हो, यो आइरहेछ। यो चुनौती हाम्रोमा थिएन, कम थियो अथवा हामी त्यो राडारमा आएका थिएनौँ, अहिले हाम्रोमा पनि देखिन लाग्यो। संसारमा त यो 20-22% पर्सेन्टले यो फ्रड बढेको चाहिँ आएकै छ होइन। अब हुनुपर्ने के हो भने हामीहरूभन्दा उनीहरू अगाडि छन्, फ्रड गर्नेवालाहरू हामीभन्दा एक कदम अगाडि छन्। अब हुनुपर्ने के हो भने हामी उनीहरूभन्दा एक कदम अगाडि हुने हो, हुनुपर्ने होइन।
हामीले चाहिँ यो विषयमा प्रहरीसँग बुझ्दा, सिआइबीसँग बुझ्दाखेरि ब्याङ्कर्सहरू अथवा राष्ट्र ब्याङ्क, केन्द्रीय ब्याङ्कले पनि प्रहरीसँग अथवा सम्बन्धित निकायसँग राम्रोसँग कोअर्डिनेसन गरेको छैन भन्ने कुरा पनि आइरहेको छ।
अब तपाईँले कोसँग कुरा गर्नु के गर्नुभयो थाहा छैन। यसमा हामीले मेरो विचार, मेरो बुझाइअनुसार त हामीले एकदमै कोअर्डिनेसन गरेर प्रहरीसँग, राष्ट्र ब्याङ्कसँग र हामी सम्बन्धित ब्याङ्कहरू भएर कोअर्डिनेटेड किसिमले नै हामी अगाडि बढेका छौँ र यही कारणले गर्दाखेरि मान्छेहरू थुनिएका चाहिँ छन्। ब्याङ्कको कारणले नै थुनिएका हुन्। तपाईँ चाहे एटिएमको काण्डको कुरा गर्नुहोस् अथवा चाहिँ नि अरू केसेसहरू हुन्, ब्याङ्कहरूले नै कोअर्डिनेट गरेको कारणले गर्दाखेरि पुलिसले समातेको छ होइन। कतिपय केसमा त कर्मचारीले मान्छेलाई समातेर अनि पुलिसलाई जिम्मा दिएको चाहिँ केसेसहरू चाहिँ छ। यो यसरी नै गर्ने हो, हामीले एक कदम अगाडि बढेरै चाहिँ यसलाई चाहिँ यो रिस्कलाई चाहिँ हामीले व्यवस्थापन गर्दै जाने हो यसमा चाहिँ।
अब अन्त्यतिर ग्लोबल आइएम ब्याङ्क मुलुकको ठुलो वाणिज्य ब्याङ्क बनिसकेको छ। तपाईँहरू अरू ब्याङ्कहरूभन्दा के आधारमा फरक? अब तपाईँको सेवा किन फरक होइन? एउटा नागरिकले, उपभोक्ताले अथवा ग्राहकले भनौँ न, के आधारमा तपाईँहरू फरक खालको सेवा दिनुहुन्छ अथवा तपाईँहरू अब ब्याङ्किङ सेवा कसरी विस्तार गर्नुहुन्छ?
अब अघि पनि तपाईँले छुस्स छोइनु भएको थियो होइन। मैले फर्स्ट पार्टको क्वेसन सोधेको थिएँ, एन्सर दिएको थिएँ, सेकेन्ड पार्टको एन्सर दिँदा दिँदै अर्को क्वेसन आएको थियो। अब हामीले अस्ति मङ्सिरको 20 गते चाहिँ नि मर्जरको संयुक्त कारोबार गऱ्यौँ। अब 21 गते 22 गते नै अथवा तुरुन्तै चाहिँ नि यसको रिजल्ट तुरुन्तै देखिने चाहिँ होइन, अलिकति टाइम त लाग्छ नै। र सबैभन्दा पहिला त यो ठुलो भइसकेपछि एउटा यसको इकोनोमिज अफ स्केलको एडभान्टेज चाहिँ आउँछ। त्यो इकोनोमिज अफ स्केलको एडभान्टेज आउन अलिकति टाइम लाग्ला होइन। त्यो इकोनोमिज अफ स्केलको एडभान्टेज हामीले सबैसँग, सबै सरकारवालाहरूसँगै हामीले सेयर गर्ने हो, एउटा त त्यो हो। आउँदा दिनहरूमा हामी डिजिटाइजेसनमा चाहिँ हामी फोकस चाहिँ गर्ने चाहिँ छौँ। ग्राहकहरूलाई चाहिँ नि कसरी चाहिँ नि हामीले सुविधा दिन सक्छौँ, हाम्रा कामहरू विभिन्न कामहरू चाहिँ छन्, त्यो विभिन्न कामहरूलाई कसरी छुट्याउन सक्छौँ हाम्रो त्यो प्रक्रियाहरू, सो that चाहिँ नि हाम्रा ग्राहकहरूले चाहिँ नि सर्वसुलभ रूपमा छिटो रूपमा चाहिँ नि उहाँहरूले चाहिँ नि सुविधा चाहिँ नि पाउनुहुन्छ। त्यसमा चाहिँ हामी काम गर्दैछौँ। त्यसको लागि हामीले छुट्टै डिपार्टमेन्टै खडा गरेका चाहिँ छौँ। र अब ब्याङ्क ठुलो भइसकेपछि रिस्क पनि बढाएको छ होइन। रिस्क बढ्ने भएपछि त्यो रिस्क व्यवस्थापन गर्नु पर्यो होइन।
जोखिम पनि बढेको छ।
त्यो रिस्क व्यवस्थापन गर्नलाई यो त हाम्रो इन्टरनल चिज हो, यो ठ्याक होइन, इन्टरनल चिज हो।
तर हामी इन्टरनल चिज भए पनि हामीले चाहिँ नि यो यसमा चाहिँ फोकस चाहिँ गर्छौँ हामी, होइन। र ठुलो भइसकेपछि मैले अघि पनि भनेको थिएँ, अब विदेशीहरूबाट हामीले ऋण चाहिँ ल्याउनु पर्ने हुन्छ, किनभने हाम्रो यहाँको पैसाले मात्रै पुग्दैन कर्जाको डिमान्ड मिट गर्नको लागि। त्यो हाम्रो बार्गेनिङ पावर चाहिँ बढिया छ, हिजोको तुलनामा आजको चाहिँ बार्गेनिङ पावर चाहिँ हाम्रो चाहिँ बढिया छ। सो यसले गर्दाखेरि चाहिँ आउँदा दिनहरूमा यसको एडभान्टेज, यसको फाइदा चाहिँ सबै सरकारहरूवालाहरूमा चाहिँ यो पुग्ने चाहिँ छ।
भनेपछि हिजोको जनता ब्याङ्क अथवा ग्लोबल आइएम ब्याङ्क भनौँ, अहिले यहाँले भन्नुभएको जस्तो 18वटा ब्याङ्क वित्तीय संस्थाहरूका लगानीकर्ता, सेयर होल्डर अथवा त्यो संस्थासँग जोडिएका आबद्ध व्यक्तिहरू अथवा सेयरसँग जोडिएका व्यक्तिहरू सबैलाई समावेश गरेर तपाईँहरू एक ढिक्कामा जान सक्नुहुन्छ।
डेफिनेटली सक्छौँ। र मर्ज हुनुभन्दा अगाडि नै हामीले के भनिरहेको थियौँ भने 2 + 2 < 4 त हुनै भएन, 2 + 2 4 मात्रै हुने पनि त्यो हामीलाई पर्याप्त होइन, हामीलाई 2 + 2 चाहिँ 4 भन्दा बढी त चाहिन्छ नै भनेर चाहिँ नि हामीले मर्ज गरे हो। र यो 2 + 2 चाहिँ मोर देन 4 चाहिँ हुन्छ।
भनेपछि तपाईँहरूको सेवा छिटो छरितो, सर्वसुलभ र विशेष खालको हुन्छ भन्ने आशा राखौँ।
हो, डेफिनेटली मजासँग राख्नुभयो हुन्छ।
हस्, धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले ग्लोबल आइएम ब्याङ्क र जनता ब्याङ्क जसरी मर्ज भइसकेपछि देशको ठुलो वाणिज्य ब्याङ्क बनेको छ र ठुलो वाणिज्य ब्याङ्क भइसकेपछि त्यसका चुनौतीहरू, सम्भावनाहरू, अवसरहरू पक्कै पनि हुनेछन् र नागरिकलाई अब ब्याङ्किङ सेवा कसरी अगाडि बढाइन्छ अथवा ग्लोबल आइएम ब्याङ्क अब आगामी दिनमा कसरी जान सक्छ भन्ने कुरामा हामीले चर्चा गरेका छौँ। त्यसो त अन्य ब्याङ्क वित्तीय संस्थाहरू पनि मर्जरको लाइनमा छन् र अन्य ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि दबाब र अहिले ब्याङ्कमा अथवा मर्जरमा जानको लागि परि नै रहेको छ। यसै सन्दर्भमा आज हामीसँग ग्लोबल आइएम ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत परशुराम कुमार छेत्री हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।